आजको एपिसोड मेरो चाहिँ यो तिनौँ चारौँ एपिसोड कति हो। अनि आज चाहिँ म यहाँ एसनमा आइसकेको छु काम छोडेर। म चाहिँ अहिले दाईको रुमबाट निस्केर अब लेटर निकाल्नु चाहिँ जाँदैछु। काम छोडेपछि एक महिनाभित्र चाहिँ नोदोङमा गएर चाहिँ लेटर चाहिँ निकाल्नु पर्दछ। मैले काम छोडेँ, अब मलाई काम चाहियो भनेर त्यो लेटर लिनको लागि चाहिँ म जाँदैछु। अब चाहिँ मेरो भरे गइसकेपछि चाहिँ आजबाट 90 दिन काउन्ट हुन्छ। एक महिनासम्म चाहिँ गनिँदैन रहेछ, एक महिनाभित्रसम्म चाहिँ जानु पर्दो रहेछ। जब त्यो गएर लेटर निकाल्यो तब चाहिँ हुने रहेछ। अब म चाहिँ यहाँ आइसकेको छु, बस चढेर जाने हो। आफ्नो गाडी छैन, गाडी भएकोले चढाउँदैन, कम्ता गाह्रो छ त। अनि त्यहाँबाट चाहिँ ट्रेन चढ्ने। त्यस पहिला बसेको भन्दा चाहिँ यसो ट्रेन चढ्नुहरू चाहिँ नजिक रहेछ, बस स्टप पनि त्यस्तो टाढो होइन। पहिला बसेको भन्दा अब मेरो काम कहाँ पर्छ, तर यता चाहिँ पहिला बसेको भन्दा अलिकति सुविधा जस्तो लाग्यो यातायातको चाहिँ। नत्र भए यो गाउँ नै हो, गाउँ त गाउँै हो है। म यति जाडो छ नि बाबा, बल्ल बल्ल लेटर पाएको। अब काम खोज्नु त्यत्तिकै गाह्रो हुने भयो। यहाँ चोकमा, उत्तर चोकमा हुनुपर्ने, चोकमै रहेन रहेछ यिनीहरू त, कहाँ पर हो? बिस्तारै सिक्दैछु, बिस्तारै। अब सबै कुरा सिक्दै नै जाने हो जानु त, तर मलाई चाहिँ यो कुरा विषय चाहिँ अलिक अप्ठ्यारो गाह्रोको विषय जस्तो छ। तै पनि कोसिस गरिराखेको छु। तपाईँहरूले सपोर्ट गरिदिनुहुन्छ, कमी कमजोरी यसो गऱ्यो भने राम्रो हुन्छ, सल्लाह दिनुहुन्छ भन्ने चाहिँ आशा छ। अब लेटर लिएपछि भोलिबाट चाहिँ अहिले म्यासेज आउँछ अरे, त्यो गरेपछि चाहिँ मोबाइलमा, अनि त्यहाँबाट कम्पनी कता कता छ, कहाँ कहाँको लेटर पर्छ, मन पऱ्यो भने जाने, क्यान्सल मन परेन भने क्यान्सल हानिदिने, जाने, मन पऱ्यो भने हेर्न जाने। अब इन्टरभ्यू लिन्छ होला, इन्टरभ्यूहरू दिनुपर्छ। बस स्टपमै छैन, यत्रो हिँडिसक्यो, दाइलाई फोन गर्ने बेला भइसक्यो। यहाँ पर रहेछ, म धेरै वर आएछु, बस आएको भए छोडिरहेको, अब फेरि पर्खिन जहाँ पायो त्यहीँ रोकिदिँदैन। यो एउटा बस छुट्यो भने फेरि एक घन्टा पछि जानुपर्छ। अहिले गयो भने चाहिँ ठ्याक्क म 1 बजी पुग्छु होला सायद। छिटो पुग्यो भने नि एकछिन मात्रै पर्खिनुपर्छ। यो बस त होइन, यो उताबाट आएको बस, उताबाट आएको बस हो। 12 बजेछ त। मैले चाहिँ 12:15 को बस चढ्नुपर्ने हुन्छ। अब 12:03 भयो, अनि 1 घन्टामा म पुग्छु नै। यहाँबाट 10-15 मिनटमा त्यहाँ पुग्छ। अब ट्रेन चढ्ने ठाउँमा ट्रेन त्यही 12:26 कतिको छ जस्तो लागिरहेको थियो। अनि जाने ट्याक्सीमा गयो भने पैसा नेपाली 3000 ठट्टाइहाल्छ। यहाँ रहेछ, यो जस्तो छ बस स्टप चाहिँ, अघि थाहा भएन, सानो रहेछ अनि कहाँ थाहा हुनु, फेरि घरसँग जोडिएको रहेछ। यही रहेछ है, मान्छे आएर बस्यो। म चाहिँ बस स्टपमा अब 15 मिनट चाहिँ बस कुर्छु यहीँनिर। 15 मिनटपछि चाहिँ बस आउँछ अनि म जाने हो। म चाहिँ बसबाट झरिसकेँ, अब ट्रेन चढ्न जाने हो। एसान यक आइपुगेँ। अब एसानबाट यहाँबाट 45-40 मिनट लाग्छ मलाई त्यो नोदोङको छेउमा पुग्नलाई। अब स्टेसन चाहिँ यहीँ अगाडि हो। अब स्टेसनमा गएर टिकट सिकट लिएर कति बजी छ, तत्कालै भए भने त छिटै पुग्ने भए, कुर्नुपर्ने भयो भने अलिक टाइम लाग्ने भयो।
यो चाहिँ एसन यकको गाउँतिरबाट आएर यहीँनिर चढ्ने ठाउँ रहेछ। झरिरहेछ, तर मलाई अघि चाहिँ एकदम जाडो भइरहेको थियो, अहिले चाहिँ जाडो त्यस्तो भएको छैन, किन हो थाहा छैन, तर जाडो चाहिँ त्यस्तो भएको छैन। यकबाट चढेर जाने। हिउँ सोर्दैछ, अब हिउँ सोर्ने पैसा कमाउने, कामै हिउँ सोरेर पैसा कमाउने, कति मजा जागिर मान्छेलाई। हिउँ झर्नु पनि मान्छेलाई जागिर पाउने रहेछ। अब म चाहिँ भित्र छिर्छु, अब भित्र छिरेर काउन्टर गएर टिकट काटेर जान्छु। एसनबाट आसन 1:48 को छ, 1 घन्टाभन्दा धेर बस्नुपर्ने भयो। गाह्रो भयो, गाह्रो भयो, के गर्दै बस्ने, एक्लै गाह्रो हुने रहेछ। कोही साथी यसो काम छोडेको साथीहरू छ भनेदेखि सम्पर्क गर्नु होला। एसन वरिपरि सँगै काम खोज्नुपर्छ मिलेर। भोटेहरूसँग के बोल्नु, भाषाको कमजोरी, त्यहीमाथि यिनीहरू बोल्दैन, अनि बोलाउने पनि कुरो हुँदैन, कसरी बोल्ने के भनेर बोल्ने काम पनि हुँदैन। बोल्यो भने त यिनीहरू राम्रो बोल्छ, हामी जस्तो चाहिँ हुँदैन, यिनीहरू एकदम मजाले बोल्छ। अब फोहोर भयो भने चाहिँ यस्तो सेतो जुत्ताहरू फोहोर भयो भने चाहिँ हिउँमा यसो गर्ने, सेतो बनाइहाल्ने। अब यसरी सफा बनाउने, हिउँ टेक्ने, सफा बनाउने। हिलोमा गएको छ भनेदेखि यस्तोतिर लागेको पनि जान्छ, यस्तोतिर लागेको नि हिलो चाहिँ हिउँमा हिँड्नुपर्छ, छ्याप छ्याप सेतो भइहाल्छ सफा। कतिखेर पुग्ने कतिखेर आउने, आउनु त्यस्तै झ्याउ। यो नजिकै हो, नजिक त अब हिँडेर गयो भने एकदम टाढो, यो उतिर गयो भने एकछिनमै पुगिन्छ। हिँडेर आएको भए नि हुन्थ्यो जस्तो हुन्छ, तर हिँडेर गयो भने 1-1.5 घन्टा 2 घन्टै लाग्छ, गाह्रो छ। हिँडेर जाने कुरो पनि भएन, पर्खिनै पर्छ, बरु 1 घन्टा पर्खिने, चढेर जाने। हिँड्यो भने त पुग्न त पुगिन्छ, अब 1 घन्टाभन्दा बढी भनेपछि त्यसमा थप म 20 मिनट हिँडेँ भने पुग्थेँ, तर बाटो मजाले चिनिँदैन, हराइन्छ, त्यही भएर चाहिँ पर्खेरै जानुपर्ने हुन्छ। जुठो परेको छ यो माया प्रेममा भन्थ्यो, त्यस्तै भइसक्यो मेरो नि, परम्परागत जुठो परे जस्तो भइसक्यो। यो बोकुलाहरू, म चाहिँ कोरियनहरूलाई बोकुला भन्छु। अब यिनीहरू लाटो छ भनौँ भने पनि देश यति धेरै विकसित छ, यति धेरै विकसित छ नि, कुरै नगरौँ। आफ्नो देश हेरेर यहाँको हेर्दा त हाम्रो चाहिँ भौगोलिक प्राकृतिक सौन्दर्यता अत्याधिक छ। अब यस्तो रुख बिरुवाहरू हाम्रो त्यतिकै उम्रिन्छ, यिनीहरूले त यो सबै रोपेको हो, यो सबै रोपेको हो यिनीहरूले। यति सजावट गरेको छ कि सानो सानो कुराहरूमा नि यिनीहरूले यति ध्यान दिएको छ। अनि फोहोर मैला व्यवस्थापन पनि मजाले गरेछ। अब चुरोट खाने ठाउँ यता यसरी बनाइदिएको हुन्छ, यस्तो स्टेसनको बाहिर बाहिर, अब जहाँ पायो त्यहीँ खानु हुँदैन, यहाँभित्र खाने हो। बस्नेहरू कति मजा। ए लाटो छ भनौँ भने यति धेरै, यति धेरै विकास छ यो देश, यति धेरै छ सेवा सुविधा त्यस्तै। अब सुरक्षाको कुरा गर्ने हो भने आफै एक्लै रातभरि हिँड्दा पनि त्यस्तो होला केही होला भन्ने डरै छैन यो देशमा। अनि फेरि आफूसँग काम गर्ने हेर्नुपर्छ, आमामामा यति रिस उठ्छ, यति रिस उठ्छ, कसम यो मुलाहरू कसरी यस्तो देश विकास भयो जस्तो हुन्छ, यति घाँडी घोप्टे हुन्छ नि। अब हामी लाटो त होइन, तर हामी के अरे अब मानिलिउँ यहाँ यसरी बस्दाखेरि सजिलो हुन्छ, छिटो हुन्छ भन्ने आफूलाई थाहा छ, तर यिनीहरूलाई चाहिँ के हुन्छ, अब यहाँ बस्नु छ भने के छ भने अब यस्तो घुमेर बस्ने उसले सोचेको छ भने आफू पनि घुमेरै बस्नुपर्छ, अब सिधै बस्नु हुँदैन। मतलब मानिलिउँ यो यसरी यसरी चुटाउँदा छिटो हुन्छ, यसरी फ्याट फ्याट छिटो हुन्छ भन्दैन, उनीहरूले चाहिँ अब कसरी हुन्छ एकदम त्यो गर्छ कि त्यो मान्दै मान्दैन, मान्दै मान्दैन काम, त्यो तिनीहरूले जे सोच्यो त्यही गर्नुपर्छ। अनि तिनीहरूले भनेको गरेन भने तिनीहरूको नजरमा एकताल गिरेपछि सधैँभरिको नराम्रो हो क्या। हजारचोटि बार बार राम्रो गरे पनि तिनीहरूको उमा चाहिँ नराम्रो नै हो, आफू खत्तमै हो। अनि अचम्म लाग्छ मलाई यो, अचम्म मलाई मात्रै हो कि यो कोरियामा हुने सबैलाई त्यस्तो लाग्ने हो।
यो बकुलाहरू अब अरूले चाहिँ भोटे भन्छ, म चाहिँ बकुला नै भन्छु यिनीहरूलाई, बकुला। खतम जान्नु पर्यो, यो ठाउँमा जाने हो म, कसरी जानुपर्छ भन्नु चाहिँ सक्नुपर्छ कोरियनमा। अनि उनीहरूले एकदम पर्खेर हुन्छ कि कसरी हुन्छ, उनीहरूले त्यति चाहिँ सहयोग गर्छ है। यिनीहरूको राम्रो छ। अफिसमा बस्नेहरू चाहिँ फेरि एकदम राम्रो बोल्छ, राम्रो बोल्छ, बाटो हिँड्ने पनि राम्रो हुन्छ, काम गर्ने चाहिँ चुतिया हुन्छ क्या, लास्टै चुतिया हुन्छ। हामी चाहिँ अब ठिक्कै मलाई थाहा थिएन, ठ्याक्क दाईहरू पनि नदङ्गो जानुहुने रहेछ, ठ्याक्क म पनि अब सँगै जाने भएँ। यहाँको नदङ्गो मलाई राम्रोसँग थाहा थिएन। अब हामी ट्रेन चढ्ने हो कति, अब 10 मिनट पछि। दाईको कुन भिजा अरे दाई? F2R। दाईको F2R अनि भाउजूको अब कुन हुनेवाला? हजुर, F31R। 3 number यता छ दाई, 3 नम्बर यता। बाबु बाबु हेलो हेलो, यहाँ हेर्नु, यहाँ हेलो भन्नु, यहाँ हेलो भन्नु। लजायो लजायो बाबु त। अब हामी चाहिँ ट्रेन कुर्ने सुरु दिनमै अब आज उ गरेपछि लेटर थुतेपछि भोलि नै राम्रो काम परोस्, पर्सिबाट अनि झ्याप्प काम हान्नु पाइयोस्, पैसा छिटै कमाएर आफ्नो देश फर्किने हो। गाह्रो छ यो अर्काको देशमा। लागिसक्यो पहिला यही ठाउँ आउनु मरिहत्ते गरेको, मर्नै खोजेको यो कोरियामा। अहिले यहाँ आएर वाक्क दिक्क भइसक्यो। यहाँ आउनु नपाएर पहिला यहाँ आमामा मरौला झैँ भएको थियो। अब यहाँ आइपुग्यो, अब यहीँ टेन्सन हुन थाल्यो। मान्छे असन्तोकी कि त असन्तोकी हो, एउटा पाएँ फेरि अर्को हुने। कोरियामा काम कसरी खोजिन्छ भन्ने भ्लगहरू यस्तै यस्तो बनाउँछु। अब अफिसभित्र चाहिँ भिडियो गर्नु पाउँदैन, अनि त्यो कुराहरू चाहिँ देखाउनु पाउँदैन। अनि त्यसरी बाहिरतिर चाहिँ अब कसरी गर्ने, भित्र के भयो त्योहरू चाहिँ म तपाईँहरूलाई जानकारी दिन्छु। अब पुरानोहरूलाई चाहिँ फेरि थाहा भएपछि फेरि यस्तो मतलबै हुँदैन, यस्तो मलाई हामीलाई थाहा थियो नि भन्ने हुन्छ। तर नयाँहरूलाई चाहिँ सहयोग पुग्न सक्छ। यसरी नै कति कुराहरू अर्काको देशमा थाहा हुँदैन, भाषा गाह्रो भएर। पर्ख्यो भने चाहिँ मलाई ढिलो हुन्छ। यो विदेश त यही हो, जसैको होस् बाल मतलब दिने होइन, हिँडिदिने। हामीलाई पनि मतलबै गर्दैन उनीहरूले, अनि मतलबै नगर्ने, आफ्नो काम खुरुखुरु निप्ट्याउने हिँडिदिने। अब फेरि यस्तो किन भन्यो भन्नुहुन्छ होला, तर यस्तै हो, उनीहरूले पनि यस्तै गर्छ हामीलाई, अनि हामीले किन नगर्ने, जस्तोलाई त्यस्तै होइन। अब F2R visa रहेछ, यहाँ बोल्नै अप्ठ्यारो, ठुलो बोल्दिने यहाँ साला अघि बोल्नै मानेन जबरजस्ती होला, अब बाटो अल्मलियो नि त, जबरजस्ती उ गरेको। अझ मैले यहाँसम्म चाहिँ ल्याइदिएँ म्याप हेर्नु सिकाएर, छोडिदिइराख्नु पर्दैछ। राम्रो बोलेको भए म त्यसको नानी बोक्नु सघाइदिन्थेँ, त्यसको छोरा बोक्छ कि अब त्यो यहाँ जोगिएर आउँछ कि, रिस उठ्दैन हामीलाई। उँभो देखाएको थियो म्यापले, उँभो उँभो बाल मतलबै दिँदैन। यहाँ बोलाउनु खोज्छु, घर कता हो भन्छु, त्यो पनि भन्दैन। ए साला।
एउटा यो हो र,
मेरो युट्युब छ, सब्सक्राइब गरिदिनु, भर्खर खोलेको अस्ति भर्खर।
सब्सक्राइब गरिदिनुहोस् है साथीहरू।
अब नदोङको साथी चाहिँ धेरै दिन भइसकेछ काम खोज्नु भएको, सुवनबाट यहाँनिर आउनुभएको भनेपछि त धेरै टाढो हो नि है।
धेरै टाढो छ, लगभग लाग्छ 30-40 मिनट।
कोरियामा केटी खोज्नु र काम खोज्नु एउटा एउटा पाउँदै नपाउने रहेछ।
काम पाउँदैन गाइसहरू।
ऊ त्यो पल्लो छेउको बिल्डिङ छनानको सेल्टर खोजेर बस्नु पर्यो।
छनानको नदुङको
त्यो अत्याधिक टाढा भयो मलाई चाहिँ दाइको रुमबाट आउनु।
गाह्रो छ।
अनि अब कति दिन बाँकी छ त तपाईँको?
मेरो त धेरै छैन,
कति?
त्यस्तै छ
एक हप्तामा भएन होइन, इलिगल भयो।
इलिगल हो नि।
अब भिजा बजाउनुलाई बेसिकमा भए नि हान्नु पऱ्यो नि त नि।
अब त छिर्नु पऱ्यो नि।
बेसिकमा हान्ने, 6-7 महिना हान्दिनँ, छोडिदिने फेरि। बाइक जतिकै कराउँछ यार यो यहाँको स्कुटर।
खतरा गराउँछ भनेको।
हाम्रो सर चाहिँ अब ससुराली नभएर माइती घरमा अब भोगाले प्याट्ट परेर माइती घरमा होइन न, ससुराली नभएर
हजुर, अब बिहे नगरेको मान्छे अब कन्ने के त।
माइती घरमा खाजा खाने जान्छ।
ससुराली नभएपछि अब माइती घरमा भयो नि।
हामी चाहिँ माइती घरमा खाजा खाने हौ भो।
माइती घरमा खाजा खान जायो गाडी चलाउनु।
आजको भिडियो चाहिँ यति नै। अब म 1 घन्टा ट्रेन कुर्नुपर्ने भयो, 1 घन्टापछि 1.5-2 घन्टा लाग्ने भयो पुग्नुलाई, रुम पुग्नुलाई। आजलाई यति नै गर्दै टाटा बाई बाई गरेर अर्को ब्लगमा।